विश्व नर्सिङ दिवस विश्वभर मनाइयो, होइन? नर्सिङ सङ्घले पनि विभिन्न कार्यक्रम गरेर नेपालमा मनाइयो। यो दिवस मनाउनुको उद्देश्य के हो?
यो चाहिँ के हो भनेदेखि हामी यो नर्सिङ, यो जुन चाहिँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस छ, यो अन्तर्राष्ट्रिय नर्सिङ दिवस भनेको चाहिँ आइसिएन भन्ने छ कि इन्टरनेसनल काउन्सिल फर नर्सेस भन्ने छ। यो चाहिँ हाम्रो सबै विश्वभरका नर्सहरूको चाहिँ यो केन्द्र एउटा अभिभावक हो, होइन। अनि त्यो काउन्सिलसँग हाम्रो नर्सिङ एसोसिएसन पनि सदस्य राष्ट्र हो। हाम्रो चाहिँ 1969 देखि नै हाम्रो चाहिँ मेम्बर लिएको हो, भएको हो। अब मलाई जहाँसम्म लाग्छ आइसिएनमा 130देखि 133को हाराहारीमा मेम्बर कन्ट्रिजहरू छन् र ती कन्ट्रिजहरूलाई चाहिँ आज त फ्लोरेन्स नाइटिङ्गलको जन्मदिन हो, सोही उहाँलाई नै एउटा अनर गर्नको लागि चाहिँ प्रत्येक वर्ष चाहिँ अन्तर्राष्ट्रिय नर्सेस दिवसको बेलामा चाहिँ विभिन्न किसिमको नाराहरू दिएर चाहिँ मनाउने गरिन्छ। त्यसकै सिलसिलामा अनि यो हाम्रो नर्सिङ एसोसिएसन पनि सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि पनि यो चाहिँ यो दिवस मनाउन लागेको छ। अब यसको आजको नारा अनि प्रत्येक वर्षमा नर्सेसहरूलाई सेन्सिटाइज गर्नको लागि, नर्सेसहरूलाई इम्पावरिङ गर्नको लागि चाहिँ उसले एउटा एउटा नाराहरू तय गर्छ। त्यसै सिलसिलामा यो पल्ट चाहिँ "Our nurses, our future, empower to save the life" भन्ने छ। भन्नुको अर्थ जबसम्म नर्सेसहरूलाई चाहिँ हामी सशक्तिकरण गर्दैनौँ, तबसम्म चाहिँ हामीले लाइफ चाहिँ के अरे जोगाउन सक्दैनौँ। त्यसैले गर्दा नर्सेसहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ। केमा त भन्दा उसको काम गर्ने सेफ हुनु पर्यो, फेयर तलबहरू हुनु पर्यो, होइन। पोलिसी नीति निर्माणमा पनि तह तब्कासम्म पनि नर्सेसहरूको पहुँच हुनु पर्यो। उनीहरूले पनि कसरी हुन्छ, अल्टिमेटली यो सबै कुरोहरू गर्नुको लागि नर्सेसहरूलाई सशक्तिकरण गर्यो, शिक्षामा, स्किलमा गर्यो भनेदेखि अन्तगतमा के हुन्छ त भन्दा जनताले चाहिँ के पाउँछ त भन्दाखेरि गुणस्तरीय नर्सिङ सेवा पाउँछ अथवा हेल्थ सिस्टम चाहिँ राम्रो भएर चाहिँ जान्छ। र हामी जहिले पनि भन्छौँ, अझ के भएको छ त भन्दा नर्सेसहरूले, विश्वभरको नर्सेसहरूले चाहिँ कोभिडको बेलामा आफूलाई प्रुफ गरिसकेको छ। उनीहरू चाहिँ they are the front line fighter भनेर भनेको छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो नेपालमा पनि छ। हाम्रो नेपालमा पनि कतिपय हाम्रो नर्सेसहरूले बुझ्नुमा त्यो बेलामा कति अब त्यसरी केयरहरू गरेको छ, जबकि रेन्टमा बस्ने नर्सेसहरूलाई पनि पछि घरमा फर्किँदाखेरि रेन्ट नदिएकाहरू छ। त्यसले गर्दा अस्पतालले बेग्लै एउटा हस्टेल जस्तो होटल लिएर पनि नर्सेसहरूलाई राख्नुपर्ने स्थिति आएको छ। त्यही कारणले गर्दाखेरि पनि के हो त भन्दा प्रत्येक वर्ष चाहिँ हामी नर्सेसहरूले चाहिँ समय सापेक्ष चाहिँ नर्सेसहरूलाई चाहिँ हामीले शिक्षामा, स्किलमा, उनीहरूको बिहेभियरमा, एटिच्युडहरूमा चाहिँ हामीले उनीहरूलाई शिक्षा दियौँ अथवा ट्रेन गऱ्यौँ, सशक्तिकरण गऱ्यौँ भनेदेखि चाहिँ जनता सामुमा चाहिँ राम्रोसँगले उनीहरूको चाहिँ रेस्पेक्टफुल केयर, उनीहरूको ह्युमन राइट्सलाई चाहिँ हामीले प्रोटेक्ट गरेर चाहिँ गुणस्तरीय सेवा दिन सक्छ भन्ने चाहिँ एउटा त्यस्तो विश्वास चाहिँ लिएको छ।
नेपालमा अहिले नर्सिङ क्षेत्रको सबैभन्दा ठुलो चुनौती चाहिँ के हो?
नेपालमा सबैभन्दा ठुलो चुनौती चाहिँ के छ भने राइट म्यान राइट प्लेस भन्ने एउटा छैन। अनि अर्को त्यसलाई म कसरी डिस्क्राइब गर्छु भनेदेखि इम्प्लोइमेन्ट अन्डर इम्प्लोइमेन्ट, एउटा अन्डर इम्प्लोइमेन्ट भन्नुको अर्थ चाहिँ कस्तो छ भने समग्रमा नर्सेसहरू धेरै बेरोजगारी पनि छन्, रोजगारी पाउनेहरूले पनि आफ्नो योग्यता अनुसारको चाहिँ उनीहरूले काम पाएको छैन। जस्तो एक्जाम्पल हाम्रो यहाँ त क्याटेगोराइज छ, एउटा पिसिएल लेभलको नर्सेस छ, एउटा ब्याचलर लेभलको नर्सेस छ, एउटा मास्टर्स लेभलको नर्सेस छ, होइन। अब पिसिएल लेभलको नर्सेसले पनि त्यही नेपाल सरकारले तोकेको पाँचौँ तहमै गरेको छ। जस्तो चाहिँ बिएससी नर्सेसहरू भनेको 10+2 साइन्स पढेर 4 वर्ष पढेकाहरू हुन्छन्, उनीहरू त they are the eligible for the graduate officer लेभलको हो, तर उहाँहरूलाई चाहिँ त्यो अपर्च्युनिटी छैन। एकाध दोकामा अब लोकसेवा पास भएर त्यो जानु भनेको बेग्लै हो, तर त्यो लोकसेवा नखोली कतै हामी करारमा खोल्यो भनेदेखि उनीहरूले दिने भनेको के छ त भन्दाखेरि चाहिँ पाँचौँ तहकोमा दिन्छ। त्यसले गर्दा मेजोरिटी अफ the नर्सेसहरू के छ त भन्दा आफ्नो शैक्षिक योग्यता अनुसारले काम पाएका छैनन्, नपाइसकेपछि उनीहरू फ्रस्ट्रेट हुन्छन्। अर्को कुरो चाहिँ फेयरमा डिस्क्रिमिनेसन छ। अब नेपाल सरकारमा त नेपाल सरकारले तोकिदिएको तलब दिनु नै पर्छ उनीहरू, होइन, अब सबै सुविधाहरू। तर वेयर एज the प्राइभेटमा तपाईँ जानुभयो भने प्राइभेटले त उनीहरू त प्रफिट मेकिङ हुन्छ, उनीहरूको आम्दानी अनुसारले हामीले भएको छैन भनेर भन्छ। त्यो अनुसारले पनि कतिपय चाहिँ सबैलाई म भन्न चाहन्न, सबै प्राइभेटलाई म मुछ्न चाहन्न, केही प्राइभेटहरू दिन सक्ने सक्षम हैसियत राखे तापनि नर्सेसहरूलाई।
चाहिँ त्यसरी फेयर तलब चाहिँ दिएको छैन। तर जहाँसम्म लाग्छ अस्ति भर्खरै पनि हाम्रो मङ्सिर पुसतिरै होला नर्सिङ एसोसिएसनको नेतृत्वमा एउटा आन्दोलन पनि भएको थियो। त्यतिखेर चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री सुधा शर्माको पहलबाट चाहिँ प्राइभेटसँग चाहिँ उहाँहरूको बिचमा चाहिँ सम्झौताहरू भएको थियो र त्यो सम्झौताहरू हुँदाखेरि केही प्लस पोइन्टका कुरा, राम्रा कुराहरू पनि भएको छ। तर समग्रमा जुन किसिमको हुनुपर्ने कुराहरू थियो त्यो चाहिँ भइरहेको छैन। तर त्यसो भन्दैमा अब यो नर्सिङ सङ्घ चुप्प लागेर त बस्दैन, त्यो मागको लागि चाहिँ नर्सिङ सङ्घले चाहिँ सधैँभरि लड्नुपर्छ।
के क्षमता अनुसारको सेवा सुविधा, क्षमता अनुसारको जब नभएर नर्सहरू चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था आएको हो?
क्षमता अनुसारले भन्दा पनि योग्यता अनुसारको, योग्यता अनि त्यो पनि भयो।
योग्यता अनुसार।
अर्को कुरो अब जस्तो भनौँ भनेदेखि अब नर्सेसहरूको त काम त एकदम हार्ड छ नि त, एउटा रिस्क जब पनि हो कि होइन भन्नु न होइन, त्यस्तो पनि भयो, हार्ड जब पनि भयो, सुविधा पनि त्यति छैन। अब तलबै पनि भन्यो भनेदेखि अहिलेको यो चुलिन्दो महँगीमा त सर्भाइभ गर्न पनि कति गाह्रो छ होइन। त्यसले गर्दाखेरि त्यो पनि भयो, भनेको जस्तो काम पनि पाउँदैन अनि उनीहरू चाहिँ विदेश पलायन हुनको लागि चाहिँ उनीहरू अग्रसर हुन्छन्। र त्यहाँ गयो भने अब यहाँनिर जस्तो फर इक्जाम्पल अमेरिकामै गयो भने यहाँनिर सिजिएफएनएसको जाँच दिन्छन्, त्यसमा पास भयो भने उनीहरू अमेरिकामै गएर रजिस्ट्रार नर्स हुन्छ। अब अमेरिकामा त अमेरिकाहरू जस्तो अरू बाहिर कन्ट्रीतिर त नर्सेसहरू त हाई पेडमै गनिन्छ नि त, तसर्थ पनि उहाँहरूलाई अब सेटिस्फाई हुन्छ। त्यो कारणले गर्दा अहिलेको यङ जेनेरेसनहरूको ट्रेन्ड चाहिँ विदेशतिर पलायन हुने चाहिँ छ होइन। त्यसो भन्दैमा म चाहिँ के भन्छु त भन्दा अब यहाँ हामी दिन पनि सक्दैनौँ, तिमीहरू नजाऊ पनि भन्न पनि हामीले सक्दैनौँ। तर हामीलाई त के छ त भन्दाखेरि हामीले यहाँ पढ्यौँ, पढ्दा सिक्दा गर्दा हामी नेपाली जनतामै हामीले सिक्यौँ भनेदेखि त पहिलो प्रायोरिटी त हामीले त नेपाली जनतालाई नै दिनु पऱ्यो नि त। केयर त हामीले आफ्नै देशलाई स्वस्थ बनाउनु पऱ्यो नि त होइन। आफ्नो देश स्वस्थ समृद्धि भयो भनेदेखि पो अनि हामी पनि यो स्वस्थ र समृद्धि देशको जनता भनेर त हामी पनि त गनिन्छौँ नि त होइन। तर के हो त भन्दा नर्सेसले मात्रै चाहना राखेर त भएन नि त, गभर्मेन्टले पनि त यसमा इनिसिएसन लिइदिनु पर्यो। कसरी चाहिँ नर्सेसहरूलाई विदेश पलायन हुनबाट चाहिँ रोक्नु पर्यो। अब जहिले पनि हेर्नु न यहाँ कस्तो कन्ट्रोभर्सी छ। हामी कुनै हस्पिटलमा गयौँ भनेदेखि त्यहाँ केयर राम्रो भएन भने के भएर यस्तो भयो भन्यो भने यहाँ नर्सेसको खाँचो छ, नर्सेसै छैन भनेर भन्छ, सर्टेज छ भन्छ। तर नर्सेस सर्टेज अस्पतालमा चाहिँ छ, मार्केटमा चाहिँ सडकमा हेऱ्यो भने चाहिँ नर्सेस बेरोजगार छ भनेपछि यहाँ के को ग्याप छ त होइन?
के को छ?
अब ग्याप गर्दा त टाइमली इम्प्लोइमेन्टको जब अपर्च्युनिटीहरू खोलेको छैन। यदि प्रत्येक अब हस्पिटलमा चाहिँ नर्सेसहरूलाई पेसेन्टको रेसियो अनुसारले चाहिँ नर्सेसलाई चाहिँ गर्ने हो भनेदेखि त जहिले पनि त भ्याकेन्सी त खोल्छ नि त, तर त्यो त छैन। अब एउटा नर्सेसले कतिपय वार्डहरूमा 40 जनालाई पनि पेसेन्टलाई चाहिँ केयर गरिराख्नु परेको छ। त्यसले गर्दा म त के भन्छु भनेदेखि अब त जनता नै जागरण हुनु पर्यो, जनतै जागरुक हुनु पर्यो। मलाई कुनै हस्पिटलमा म जान्छु र मैले केयर पाउँदैछु भने मलाई कुनको नर्सेसले चाहिँ मलाई काम सेवा गरिरहेछ भन्ने कुरामा उपभोक्ता आफै सजग हुनु पर्यो पनि म भन्छु के होइन। अब यो खालि हामी नर्सेसले मात्रै एक रूपमा एक स्वरले चाहिँ हाम्रो इम्पोर्टेन्स छ, हामीलाई इम्प्लोइमेन्ट छैन भनेर भन्दा हाम्रो मात्रै प्रब्लम होइन, त्यो त नेपाल देशैको प्रब्लम हो नि त। यदि राइट मान्छे राइट प्लेसमा नर्सेसहरूलाई इम्प्लोइमेन्ट गरिदियो भने उनीहरूको पनि मोरल हाई हुन्छ, तलबहरू पनि राम्रो प्रकारले गरिदियो भने उसले अटोमेटिकली पेसेन्ट केयर पनि राम्रो गर्न सक्छ। अनि नर्स पेसेन्टको रेसियोमा चाहिँ नर्सहरूलाई लिइदियो भने उसलाई वर्क बर्डन पनि हुँदैन, ऊ स्ट्रेस फ्री हुन्छ। त्यसले गर्दाखेरि अल्टिमेटली गर्दा त्यो बेनिफिट त कसलाई हुन्छ त भन्दाखेरि चाहिँ कन्ज्युमरलाई हुन्छ, पब्लिकलाई हुन्छ नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ समष्टिगतमा चाहिँ गभर्मेन्टले नै चाहिँ के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ उत्पादनमा मात्रै होइन, कन्जम्सनमा पनि के गर्नु पर्यो त ध्यान पुऱ्याउनु पर्यो, टाइमली रिक्रुटमेन्ट गरिदिनु पर्यो। रिक्रुटमेन्ट मात्रै ठुलो कुरो होइन, recruitment right man right place. अहिले मास्टर्स गरेका नर्सेसहरू कति वर्षको अनुभव भएका नर्सेसहरू छन्, उनीहरू के छ त भन्दा एउटै तहमा non gazetted officer, non gazetted होइन, एउटा सुब्बा सरहको जागिरमा चाहिँ उनीहरू अल्झिराख्नु परेको छ। कतिपय त भन्नुहोस् 34 वर्ष 35 वर्षको सर्भिसको सेवा अवधि पुरै भएको छ, रिटायरमेन्ट भएको छ, त्यही तहमा रिटायरमेन्ट पनि भएर गइराखेको छ। यस्तो विडम्बनापूर्ण चाहिँ नर्सिङ उसमा चाहिँ हाम्रो प्रोफेसनमा छ। तर त्यसो भन्दैमा मैले हाम्रो नर्सिङको चाहिँ विकासै भएको छैन चाहिँ भन्ने कुरामा चाहिँ फेरि म मान्दिनँ। नर्सिङको विकासमा धेरै भएको छ। अब अहिले त भन्ने नै हो भनेदेखि एजुकेसन सेक्टरमा त हाम्रो पिएचडी लेभलसम्मको पढाइ हुन्छ, हाम्रो विभिन्न स्पेसलाइजको पढाइहरू हुन्छ। तर के हो त भन्दा गभर्मेन्टले एजुकेसनमा नि दिएको छ, स्पेसलाइज पनि प्रडक्सन भएको छ। तर ती प्रडक्सन भएकोहरूलाई चाहिँ अब प्रडक्सन भयो, अब यिनीहरूलाई चाहिँ जनतालाई केयर पुर्याउने ठाउँमा यिनीहरूलाई चाहिँ सर्भिस दिनुपर्छ भन्ने कुरामा चाहिँ गभर्मेन्ट चुकेको छ के, बुझ्नु भएन? त्यही कारणले अब नत्र त भन्ने हो भने त अहिले पोलिसी लेभलमा हेर्नुहोस् न, अब अहिले रिसेन्टली अब हामीले त स्वास्थ्य मन्त्री नै हाम्रो नर्सेसकोबाट हामीले पाएका छौँ होइन। अनि अब हाम्रो संसदमा पनि कतिजना 4-5 जना त हाम्रो सांसदै नर्सेसको ब्याकग्राउन्डमा। Nurses are very much capable. उनीहरूलाई जिम्मेवारी दियो भनेदेखि मलाई जहाँसम्म लाग्छ एउटा नर्सेसलाई चाहिँ के अरे हस्पिटलको म्यानेजमेन्टमा नै जिम्मेवारी दियो भने पनि नर्सले चाहिँ जसरी एउटा घर म्यानेज गर्नको लागि एउटा गृहिणीले गर्छ, नर्सेसले पनि त्यही पाराले चाहिँ हस्पिटलमा पनि गर्न सक्छ भन्ने चाहिँ म कन्फिडेन्टको साथ म भन्न सक्छु कि।
अघि कुरा आएको थियो, अब यहाँ चाहिँ उत्पादन भएका नर्सहरू आउट अफ कन्ट्री जाँदाखेरि कति सम्मान हुन्छ होइन, कति उहाँहरूको चाहिँ स्केल अनुसारकै स्यालेरी स्केलहरू पनि उहाँहरूको योग्यता क्षमता अनुसारकै त्यही अनुसारको रेसियोमा हुन्छ।
हजुर हजुर। तर सबैलाई फेरि हामीले बाहिर जाने बित्तिकै सबैले चाहिँ त्यही स्ट्याटसको जागिर पाएको छ भन्न पनि हुँदैन। यिनीहरूलाई हामीले ब्ल्याङ्केट थ्योरीमा पनि हेर्नु हुँदैन है। कतिपयले अब त्यो भन्नुहुन्छ भने जस्तो अमेरिकातिर बाहिर युके अस्ट्रेलियातिरमा रजिस्टर हुनको लागि एकदम टफ एक्जाम छ, एकदम गाह्रो एक्जाम छ। त्यो जाँच पास गरेर गर्नेहरूले चाहिँ उनीहरूको देशमा त्यही प्रकारको रजिस्टर भएरै गरेको छ। तर सबै नर्सहरू यहाँबाट पलायन भएको नर्सहरूले त्यो जाँच पासै गरेर काम पाएको छ भन्नु चाहिँ सकिँदैन। किनभने कतिले त त्यो के अरे नपाएर चाहिँ त्यो नर्सिङ प्रोफेसनलाई छोडेर अरूतिर काम पनि गरेको पनि हामीसँग छ होइन। त्यसले गर्दाखेरि त अझ उनीहरूको के भने त यता प्रोफेसनल जब नपाएर अर्को जब पनि गरेको पनि रेकर्ड छ। त्यसले गर्दा विदेश जाने बित्तिकै सब नर्सेसहरू चाहिँ they are engage in the nursing care भन्नुमा चाहिँ फेरि त्यो पनि भन्न सकिँदैन, मिल्दैन।
अलिक मिल्दैन। अब पछिल्लो समय चाहिँ नेपालमा नर्सहरू त्यति सुरक्षित छैन भन्ने सुनिन्छ होइन। केही समय अगाडि मात्रै पनि नोबेल मेडिकल कलेजमा चाहिँ नर्सहरूमाथि दुर्व्यवहार भएको थियो। अब नर्सिङ पेसालाई सुरक्षित बनाउन र सम्मानजनक बनाउनको लागि चाहिँ के गर्नुपर्छ, के गर्न आवश्यक छ नेपाल सरकारले र सङ्घले चाहिँ के कस्ता कदमहरू चालिराखेको छ?
त्यही यस्तो छ, मैले अब म त दुइटै बोथ वेबाट नै हेर्छु होइन। अब सुरक्षित त हाम्रो नर्सेसहरू, किनभने अब जस्तो तपाईँले अहिले नोबलको कुरा गर्नुभयो, अब के छ त भन्दा मैले अघि पनि भने नर्सेस are the के अरे front line care giver पनि भन्छ, ब्याकबोन पनि भनिन्छ। तपाईँहरू अब हस्पिटलमै जानुभयो भने पहिला बाजी तपाईँहरूले वार्डभित्र पस्नुभयो भने कसलाई देख्नुहुन्छ? नर्सलाई देख्नुहुन्छ होइन।
नर्सलाई।
त्यसले गर्दाखेरि नर्सलाई चाहिँ जिम्मेवारी एकदमै धेरै जिम्मेवारी हुन्छ। अब त्यो नोबलको त्यहाँ हेर्नुभयो भने त्यहाँ डक्टर नआएको कुरामा चाहिँ नर्सलाई चाहिँ न्यु बनाएर गरिरहेको छ कि। जहिले पनि हस्पिटलतिर के कारणले बिरामीको मृत्यु भयो, कालैले मृत्यु भयो भनेदेखि पनि सुरुमा चाहिँ एट्याक हुने चाहिँ के छ त भन्दाखेरि चाहिँ नर्सेसै छ। यो चाहिँ के भयो भन्दा एउटा त अब हाम्रो अहिलेको देशको परिस्थितिले नै त्यस्तो किसिमको भएको छ। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि राम्रोसँगले हाम्रोमा चाहिँ यो एवारनेस चाहिँ भइसकेको छैन के। त्यसले गर्दाखेरि अब अर्को चाहिँ हाम्रो पनि हामीमा पनि कमी कमजोरीहरू हुन्छन्। अब हामीले कहिलेकाहीँ कम्युनिकेसनहरू हामीले राम्रो नगरिरहेकोहरू पनि हुनसक्छ, त्योबाट पनि त्यस्ता बाधाहरू उठेको हुनसक्छ होइन। त्यसले गर्दाखेरि नर्सिङ एसोसिएसनले पनि उसले अभिभावकत्व ग्रहण गरेर चाहिँ के कति कारणले चाहिँ त्यस्तो किसिमको कन्डिसन सिचुएसन भयो त भन्ने कुरा फाइन्ड आउट गरेर चाहिँ त्यो ग्यापहरूलाई चाहिँ के अरे सल्भ गर्नको लागि चाहिँ नर्सिङ सङ्घले चाहिँ नेतृत्वदायी भूमिका खेल्नुपर्छ। र अब जहाँ जहाँ अब यदि हाम्रो कमी कमजोरीले भएको छ भने त्यो कमी कमजोरीलाई हामीले कसरी चाहिँ एड्रेस गर्न सकिन्छ, त्योमा चाहिँ नर्सिङ एसोसिएसनले विभिन्न ट्रेनिङहरू, एडभोकेसीका कार्यक्रमहरू गरेर अर्गनाइज गर्न सक्छ होइन। अब म्यानेजमेन्ट तर्फबाट हस्पिटलबाट नै त्यस्तो छ भनेदेखि चाहिँ नर्सिङ एसोसिएसनले नेतृत्व गरेर चाहिँ त्यो जुन ठाउँको अर्गनाइजेसनको ओनरहरू हुनुहुन्छ अथवा चाहिँ इम्प्लोइमेन्टको सेफ्टी र सेफ जोनमा राख्ने कुराको लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ नेतृत्व गएर चाहिँ उहाँहरूले चाहिँ कोलाबोरेटिभ रूपमा चाहिँ उहाँहरूले चाहिँ बार्गेनिङ पनि गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने हामीले त्यसो गरेन भनेदेखि त हामीले त काम गर्न सक्दैनौँ नि त। त्यो नोबलमा गयो भनेदेखि त्यहाँ नर्सेसको केही गल्ती छ त? छैन नि। तर जहिले पनि के हो त भन्दाखेरि नर्सेसलाई नै एट्याक गर्छ। र अर्को नेपालमा के छ त भन्दा सुरुवातीको दिनदेखि नै नर्सेसहरूलाई चाहिँ एउटा सेकेन्ड क्लासको सिटिजन जस्तो किसिमले चाहिँ बिहेभ गरिन्छ। जहिले पनि हामी चाहिँ डक्टरले भनेको कुरालाई मात्रै फलो गर्ने हो यिनीहरू चाहिँ भन्ने प्रकारले हेरिन्छ के। तर नर्सेसको के छ त रोलहरू इन्टरडिपेन्डेन्ट पनि छ, इन्डिपेन्डेन्ट पनि छ। नर्सेस आफै एउटा प्रोफेसन हो, उसले शिक्षा हासिल गरेपछि उसको नलेजले उसले जजमेन्ट गरेर चाहिँ आफ्नो स्किल र नलेज लगाएर पनि पेसेन्टलाई चाहिँ कतिपय कुरामा आफूले इन्डिपेन्डेन्टली केयर गर्न सक्छ। कतिपय कुराहरूमा चाहिँ डक्टरसँग चाहिँ इन्टरडिसिप्लिनरी वेबाट हामी जानुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यस्तो कुराहरू नहुनको लागि एउटा चाहिँ हाम्रो कानुन नियम कानुनहरू नै हाम्रो चाहिँ दह्रो हुन पर्यो होइन। ऐन नर्सेसलाई चाहिँ प्रोटेक्टिभ राख्नका लागि चाहिँ कानुनहरूमै मजबुत बनाउनु पर्यो।
भएका नियम कानुनहरू पनि कार्यान्वयन हुनु
नर्सेसलाई जिम्मेवारी मात्रै दिने होइन, कहिलेकाहीँ त्यो जिम्मेवारीबाट गर्दाखेरि अलिकति कमीमा मानवीय त्रुटिहरू हुनसक्छ। त्यो त्रुटिहरूबाट जोगाउनका लागि चाहिँ गभर्मेन्टले जोगाउनु अथवा चाहिँ कुनै नर्सेसले गल्ती गर्यो भने कस्तो किसिमको पनिसमेन्ट दिने, नर्सेसहरू चाहिँ एकदमै राम्रो काम गर्दा गर्दा पनि कसैबाट त्यस्तो किसिमको एट्याक हुन्छ भनेदेखि त्यसलाई के गर्ने त भन्ने कुरा नर्सेसलाई चाहिँ सुरक्षामा राख्नका लागि पनि नेपाल गभर्मेन्टले पनि अब चाहिँ कानुन चाहिँ नर्सेसको लागि प्रोटेक्ट गर्ने कानुन चाहिँ बनाउनु अनिवार्य छ कि।
अन्तिममा अब नयाँ पुस्ता नर्सिङ पेसामा कतिको आकर्षित भइरहेको छ र अझै आकर्षित गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
नर्स अहिलेको भन्नु नै हुन्छ भनेदेखि पहिला जसो म त अब धेरै अगाडिको भएँ, म त अवकाश प्राप्त भएको पनि भएँ होइन। अब हामीले पहिला पहिला हामी पढ्नु आउँदाखेरि घरमा चाहिँ हामीले सङ्घर्ष गरेर आउनु पर्थ्यो, किनभने नर्सेसलाई त्यति राम्रोसँगले भ्यालु दिएको थिएन। अब अहिले त के छ त भन्दा वैदेशिकमा पनि विदेशमा पनि राम्रोसँग स्ट्याटस बढेर पनि गएको छ। मलाई जहाँसम्म लाग्छ अहिलेको युवा पिँढीहरू चाहिँ एकदमै यो पेसाप्रति चाहिँ आकर्षित भइरहेका छन् र हुँदै पनि छ। किनभने अब पहिला अब हामीले अध्ययन गर्ने बेलामा यहाँ दुईवटा कलेज मात्रै थियो भनेदेखि अब अहिले त युनिभर्सिटीबाट सञ्चालन भएको कलेजै कति छन्, त्यसपछि गएर सिटिइभिटीका कलेज पनि धेरै छन्, 100 क्रस गरिसकेको छ। यता युनिभर्सिटी अन्तर्गतको कलेजहरू पनि छ। अब त्यहाँ सबैमा चाहिँ के छन् त भन्दाखेरि स्टुडेन्टहरूको इनरोलमेन्ट त हाई छ। त्यसले गर्दा त्यो हाई भएको कारणले के हो त भन्दा यङ जेनेरेसनको आकर्षणले गर्दा यो भएको हो होइन। त्यसले गर्दा आकर्षण चाहिँ छ भन्ने कुरामा चाहिँ दुई मत छैन।
हस् हस्।
हवस्, धन्यवाद।